आज चाहिँ मेरो डे अफ होइन, अनि मलाई चाहिँ अस्तिदेखि नै गिलो चटपटे खाने क्रेभिङ भइरहेको थियो क्या। अनि फाइनल्ली मैले चाहिँ गिलो चटपटे बनाउँदैछु होइन। सबै सामानहरू हालिसकेँ यहाँनिर, चटपटेमा हाल्ने सामानहरू। अब म चाहिँ यसलाई गिलो चटपटे बनाउँदैछु। मैले गिलो चटपटेको सस पनि बनाएको छु। Oh my goodness. यसलाई मुछेर oh my God. म चाहिँ एकदम धेरै रातो न रातो कलर चाहिँ बनाइन क्या, ठिक्क ठिक्कको रेड कलर बनाएको छु, एकदम धेरै ओरेन्ज कलर चाहिँ बनाइन। Oh, see, my गिलो चटपटे is ready. Oh my God. खाइसक्छु होला त्यत्रो चटपटे। मलाई चाहिँ यो चटपटेको सबभन्दा मनपर्ने चाहिँ यसमा त हरियो मटर हालेको हुन्छ नि, सुक्खावाला, त्यस्तो मनपर्छ नि। भरे भरे कति दिनमा खान पायो। त्यो सुक्खावाला मटर क्या, यो चाहिँ मेरो फेभरेट। हाम्रो लेटाङमा चाहिँ क्या, लेटाङ जाँदाखेरि चाहिँ कानेपोखरीमा चाहिँ एकदम फेमस चटपटे पाउँछ क्या, गिलो चटपटे, सुक्खा चटपटे। त्यहाँको चाहिँ एकदम फेमस हो क्या चटपटे। आज त त्यहाँको भन्दा पनि मिठो भएछ मैले बनाएको, साँच्चै दामी भएछ। लेटाङको चटपटेहरू पनि एकदम फेमस छ क्या, त्यहाँको चटपटे पनि अलिक अर्कै डिफ्रेन्ट। हुन त ठाउँ पछिको चटपटेहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन, लेटाङको पनि एकदम दामी हुन्छ क्या हाम्रोतिरको चटपटे। म चाहिँ खासमा भन्नुपर्दा लेटाङ कानेपोखरीको चटपटे बाहेक अरूतिरको चटपटे मन पर्दैन। झापातिरको चाहिँ यस्तै खालको हुन्छ, एकदम धेरै गिलो न गिलो चटपटे हुन्छ होइन। अझ मलाई त यस्तै खालको भिडियो हेरेर मलाई क्रेभिङ भएको थियो र मैले गिलो बनाएको होइन। हाम्रोतिर चाहिँ एकदम धेरै गिलो खालको चटपटे चाहिँ हुँदैन क्या, ठिक्कको गिलो हुन्छ अनि सुक्खा चटपटे हुन्छ क्या। त्यहाँको चाहिँ अलिक डिफ्रेन्ट हुन्छ। मलाई चाहिँ चटपटे चाहिँ लेटाङकै मनपर्छ क्या, लेटाङमा बनाएको चटपटे। झन् हाम्रो महलतिरको चटपटे चाहिँ झन् खै के हो के हो, चटपटे नै जस्तो लाग्दैन। अरू अरूतिर पनि ट्राई गरेको चटपटे भन्दा पनि लेटाङको चाहिँ बेस्ट हो। मैले प्रायः नर्मली जहाँ गए पनि चटपटे त खाइन्छ नि त होइन। म चाहिँ जहाँको चटपटे खाए पनि लेटाङको चटपटे चाहिँ बेस्ट लाग्छ क्या।